यसरी उडाएर युज गरिन्छ।
हो, खानाले कम्पनीमा गएर हेरेको छु, भस्स उडाएको चेर्नीमा मोरा।
बुझ्नु छैन? अब जस्तै एउटा रम खानुलाई 18 महिनाहरू कुर्नुपर्छ। बरु ग्यास्ट्रिक पच्नु धेरै सजिलो छ कान्छाबाट।
ग्यास्ट्रिकको त आयो आठा भन्नु प्रेसर त ढलेछ ढलेर पूजा नै बनाइन्छ।
ग्यास्ट्रिकबाट राम्रो पच्चिन्छ।
लोले पनि त्यत्तिकै, हाइले पनि त्यत्तिकै ढाल्ने फेरि तपाईँको प्रेसरको त।
एउटा कुरा बाला बाला छुट्यो दिपेको बिहेमा जाँदाखेरि डाँट लाग्यो मसँग आउनु। त्यहाँ तपाईँले कहिले नमात्ने मान्छे एउटा गाडीलाई मात्रै भन्दा त्यति बेला मात्रै भनेर
यसले 20 गरौँ होइन।
यो कुखुरामा जतिकै
यसलाई 20 गर्नु पर्छ नि।
मासु चाहिँ उब्रेको कि भाग लगाइसक्नु भएको छ?
20 भाग लगाउने, बाँकी रहेको।
ए, एक साथ दुई ढाली यसलाई पठाइदिनु न। एक साथ दुई ढाली। पुग्दैन।
पुग्छ के
पुग्छ? उता लानु लाग्यो काठमाडौँ।
उता हो? ल, भाइ सबै कुरा मिलाउँछ है। 21 जति लाउनु त।
21 बनाउनु न एउटा उ गर्नु त।
बबुले डोल पठाइदिनु ल।
राम्रो। यो ठिक छ है, तर सानो छ। त्यही लाउनु, यो लाउनु एउटा भयो।
यो चाहिँ राम्रो थपिदिनु है ल।
यसलाई
यसो गर्नु है त।
छोडिदिनु कान्छालाई। हेरौँ न डोल उसलाई। अब यो गोरा झ्याप्पै यहाँ लाउनु।
डोल 70 ग्राम छ।
हामी हेरेको है।
पर्छ। अनि तिनीहरू उता जम्मा हुन्छ। निकाल्नु त।
दुईटा त जोखिया छ भनेर ठिक छ।
ल, यो पान धान्ने।
5, 10 आधा केजी
वासिङ त लु, थोरै वासिङ गर्छ।
वासिङ मिठो छ।
अब त कति कति धान धान।
ल, हामी उतै
तपाईँले मैले जाउँ है, हस्।
त्यसलाई लिएर अहिले टराजु ल्याउनु है।
राम्रो राम्रो काठमाडौँ पठाइदिएन भनेर सम्झे। हो त, काठमाडौँमा तपाईँले राम्रै पठाउनु पर्यो। त्यो आरीको मासु, आरीको मासु ल्याऊ। ल्याएन।
चार धानीमा 1.5 केजीको झन्डै।
अब कहाँ जानु पऱ्यो भने नि।
त्यो त माग्छ भाइ, डल्लै माग्छ पल्लो।
जेठालाई दुई, बिसाले बुढीलाई दुई।
अझै मागिरहेछ।
के छ अरे?
ल अन्त एक। त्यो आरी ल्याउनु यता, आरी ल पुग्दैन। ल्याउनु न।
एउटा ल्याउनु न निकालेर।
अँ, त्यो दिन भइगयो नि। त्यो एउटा त्यो हेर्नु है, आधी मात्र
हामी म झर्नु
होइन, लु लु लु, है त।
कस्तो त एकछिनमा पाक्थ्यो नि भन्छ।
सिर्जन पुसिङको।
सिर्जन पुसेको। सिर्जन पुसेको। गोठेन्पाको छोरीको।
कान्छीपट्टिको माग्छ थोरै।
अब घरको पनि।
उसामनापट्टिको।
यहाँको पनि एउटा।
उसाममा होइन, हरिमा।
होइन, उसाममा।
पुगेन भने।
हरिमा छैन क्या, उसाममा पनि छैन।
सबै यहीँ छ।
अलिकति मागेर तैँले हानेको।
यसपालि
गङ्गेले भए तँलाई यति कराउँथ्यो, मासु घट्यो मेरो भनेर गङ्गेले त राम्रो।
तिन धार्ने।
म त्यहीँ आउँछु है। सबैले यताका नै यहाँ। ल।
झर न।
खाँदैन मैले।
बनाउनु झरै भनेको झरेन, झर त झर तल।
आउँछ।
पर्सिको दिनतिर काट्ने फेरि।
म लान्छु यता।
यो चाहिँ घरमा काका।
माग्छ, त्यो डल्लै लाग्छ।
मासु ठुलो सुन्नु छ भनेर के म झरेर के उभिन्छ क्या भनेर।
ल त्यही बस्नु, एउटा त्यही बस्नु, तान्नुपर्छ।
स्टिममा अलिकति फास्टिङमा बनाएर।
बेसी खाँदैन, यति त खानु पर्छ होला।
बाहिर त्यो तयार गर्नु पनि रहेछ क्या, मैले अचार खाइहालेँ बाहिर।
अब धेरै नबस्किन आन्टी, आइसकेको धेरैजना वाक्क भयो।
झन् राम्रो पिपल पाते।
सन्जुहरूलाई दिएन बाहिर
बाहिर गरेको थियो बाहिर।
वासु पनि खानु पऱ्यो म।
लाउन अनि छोड्छु अनि फाल्नु पनि अन्त त फाल्नु पनि हुँदैन नि, मेरो चाहिँ कुरा त्यस्तो छ।
एक किलो भात खाने रहेछ।
होटलमा धोइहाल्छु के गोर्खा जाने। अस्ति भिलेजमा धोइ त हालेछु होइन,
खाएर गएर धोएको,
खाएर धोइ त गएछु होइन।
होटलमा छु भने फेरि
भिलेजमा।
मासु। छ्याङ छ्याङ छ्याङ।
देखाइदिएन।